आज हामी बुटोलतिर जाँदैछौँ। अगाखोला बाटो बन्द छ भन्थ्यो, खुलेको सुनेर हामी जाँदैछौँ। रामपुरदेखि बुटोलतिर लागियो। बाटो खुलिया छ अरे भन्ने सुनेर हिँडेको। अब कस्तो छ बाटो हेरौँ। अब हामी अगाखोला यहाँ भिडियो बनाउन सुरु गरेछु, कस्तो छ हेर्दै जाऊँ। अगाखोलामा जे होस् बाढी आएर बाटो बन्द छ भन्ने सुनेको थिएँ, अब के छ अब हेर्दै जाऊँ। अहिले बाटो त खुलेछ अरे भन्यो, ल खुलेछ बाटो। यहाँनिर बाटो बन्द छ भन्थ्यो, लगभग बाटो खुलेछ। अब हामी सर जाँदैछौँ। अब हाम्रो आज बुटोलसम्मको हुन्छ, के हुन्छ अब हेर्दै जाउँ। बाटो ठिकै रहेछ, बाटो बनेछ। अब बुटोलसम्म जाँदाखेरि कस्तो कस्तो बाटोहरू के भएछ मैले देखाउँदै जानेछु। जे होस् बाटो राम्रै छ जस्तो लाग्छ। अब हामी जे होस् केराबारी मुनतिरबाट भिडियो बनाउन सुरु गरेँ, त्योभन्दा अगाडितिरको भिडियो बनाउनु पनि त्यस्तै भयो, ठिकै छ। यतातिर पनि जे होस् खोलाहरू पनि बढ्दैछ, जे होस् हरियाली छ, पानी परेर डाँडापाखाहरू मजा आइरहेको छ हिँड्नलाई, ठिकै छ। जे होस् पानी परेर मौसम भ्यू राम्रो छ। बाटो अहिलेसम्म ठिकै रहेछ, बाटो त्यस्तो पहिरो गएको कहीँ छैन यो बाटोमा, ठिकै छ। अब हामी जाँदैछौँ। अब हामी बुटोलसम्मको भिडियो नै देखाउने प्रयास गर्छौँ। र उहाँ पनि दामी छ, यो झरना पनि सही छ कि। हामी जाँदैछौँ। अब के हुन्छ, भिडियो अहिलेसम्म राम्रै बनिरहेको छ। अब गाडीहरू पनि त्यति हिँडेको रहेन रहेछ, अलिअलि हिँड्न सुरु गरेको रहेछ। अन्त टिप्पर हाम्रो हेमराजजी आउँदै हुनुहुन्छ, हेमराजजीले के बोकेर आएर रहेछ। हाम्रो मिजु पनि आउँदै रहेछ। ल ठिकै छ, जे होस् बाटो ठिकै रहेछ। अहिलेसम्म त्यस्तो बाटो बिग्रेको त कहीँ पनि रहेन रहेछ, ठिकै छ। र अब हामी 24 माइल आइपुग्नु लाग्यो। अब जे होस् अहिलेसम्म बाटो ठिकै रहेछ, त्यस्तो नराम्रो बाटो कहीँ रहेन रहेछ। बाटो लगभग पोखराको बाटो पनि लगभग खुल्यो होला सायद। हामी जाँदैछौँ। के छ, हामी बुटोलसम्मको भिडियो देखाउने प्रयास गर्छौँ। बाटोहरू कस्तो छ, मौसम पनि सही छ। भिडियो त्यति राम्रो नबन्ला र पनि ठिकै छ। अब जाँदैछौँ। अब के हुन्छ, अब यहाँनिर पहिला पहिला बाटो यहाँनिर बन्द हुन्थ्यो, अहिले त यहाँनिर खै केही पनि भएर हिँड्छ। अहिले यहाँनिर त झन् सफा छ। पहिला यहीँनिर बाटो बिग्रिरहेको थियो, अहिले त झन् ठिक छ। खै यता पानी कम परेर हो कि के हो है, ठिकै छ, त्यति नराम्रो त छैन, अहिलेसम्म ठिकै छ। जे होस् डाँडापाखा हरियाली, जे होस् बादल गरिरहेको छ, मौसम त हरिप छ कि। जे होस् हिँड्ने बाटो सही छ अहिलेसम्म, त्यस्तो अप्ठ्यारो कहीँ पनि रहेन रहेछ। दसैँ पनि आइहाल्यो, ठिकै छ, बाटो त्यति नराम्रो पनि छैन, जे होस् ठिक छ। अब हामी लाग्दैछौँ। हाम्रो भाइ हामी तिनजना छौँ। जे होस् रमाइलो भइरहेछ। भाइले भिडियो बनाउँदैछ। जे होस् बाटो ठिकै छ, अब त्यस्तो नराम्रो चाहिँ छैन। अब अलिअलि खसाङ खुत्रुङ त भइहाल्छ, र पनि बाटो सही छ। यतिको बाटोलाई मान्नै पर्छ। यस्तो पानी पऱ्यो, पहिला पनि पानी पऱ्यो, यतिको बाटोलाई ठिकै छ, चित्त बुझ्दो सन्तोषजनकै छ अहिलेसम्म। त्यति विधि अप्ठ्यारो बाटोहरू केही छैन, ठिकै छ। जे होस् मजा आइरहेछ। जे होस् अलि यसो हिँड्नलाई, जे होस् हिँड्दाखेरि यसो भिडियो बनाइरहेको छु, के भन्ने डाँडा पाखाको यस्तै हिँडिरहेको छु क्या, यस्तै हिँड्दाखेरि भिडियो बनाउँछु। के भन्ने डाँडा पाखा हेर्नु हरियाली दामी छ कि, त्यसैमा पाखा भने त होइन रहेछ क्या, मजा आउँछ। यहाँ अलिअलि यहाँनिर पहिरो गएको रहेछ, यहाँनिर पनि बाटो बन्द रहेछ, तर भर्खर खुलेको रहेछ, सिङ्गल भएछ। अरू त सबै ठिकै रहेछ अहिलेसम्म, खै त्यस्तो केही भेटाइए छैन। ल अहिलेसम्म हामी लाग्दैछौँ। हामी बुटोलसम्मको यात्रा हो हाम्रो। के भन्छ यमराजीहरूको जे होस् रजाइ सुरु भइसक्यो कि के हो खै, धुक्रिया धुक्रै छ त यमराजहरू त। बाटो अहिलेसम्म ठिकै छ। हामी यता सुरुङ खन्नेतिर पनि अलिअलि मासतिर झरेको रहेछ, त्यस्तो विधि केही छैन। हाम्रो यहाँ खै चाइना बाहरूले के गर्न लागे यस्तो पुरा जाली लगाएर अनेक गरे चाइनिजहरूले नि अनेक गर्छ। डाँडा खनेर यस्तो हाम्रो मामाजीहरू कता हिँडेछन्। यस्तै छ बाटो पनि। अब उता सिद्ध बाबाबाट खनेको सुरुङ यहाँ निक्लिने होला जस्तो छ। खै यहाँनिर छ कि वाङ घर त त्यो यहीँबाट निस्किने होला उताबाट। कस्तो खाले सुरुङ बनाएको खै यार यो, बिचबिचमा प्वाल पारेको छ है। केलाई बिचबिचमा प्वाल पारेको होला? बिचबिचमा प्वाल छ, प्वाल पनि हेर्दै जानु होला बिचबिचमा। पुरा भिडियो देखाउने छु। के छ खै अब के हो यस्तो यहाँ बिचबिचमा प्वाल छ, बाटो त्यस्तै छ, माथिबाट झरेकै छ। अब यहाँनिर पनि प्वाल रहेछ। खै यो त बाटोको छेउछेउबाट लगाएछ कि क्या सुरुङ जस्तो छ यो त। सुन्न पनि त्यस्तै सुनेको छु, बाटोको छेउछेउबाट खनेको छ सुरुङ, सिधा स्ट्रेट छैन भन्ने सुनेको थिएँ। त्यस्तै छ कुरो बुझ्दाखेरि। केलाई बिचबिचमा सुरुङ केलाई बनायो फेरि बिचबिचमा प्वाल खनिरहेको छ। यहाँनिर पनि खनेको रहेछ, यो यहाँनिर पनि होला सायद। बिचबिचमा प्वाल खनेकै छ हेर। अब सुरुङ त सिधा हुनुपर्ने हो, जसरी टर्न गरे त्यसरी नै प्वाल बनाएको छ, हिँडेको छ। यो पनि खतम पार्ने भयो चाइनिजले पनि यहाँ। यस बाटो राम्रो बनेन, बाटो राम्रो बनेन, अब के गर्ने, गाह्रो छ गाह्रो छ। यहाँ पनि खन्याएको छ फेरि प्वाल हेर्मा, गेट बनायो कि के हो यो। ल हामी अब सिद्ध बाबा आइपुग्यो। ल बुटोलसम्मै बाटो राम्रै रहेछ भन्नु पऱ्यो। अहिलेसम्मको स्थिति हेर्दाखेरि बाटो ठिकै छ। ल आजलाई यति नै हुन्छ होला सायद। अब हामी सिद्ध बाबा पनि पुग्यो, बुटोल आइपुग्यो भन्नु पऱ्यो अहिलेसम्मलाई। ल आजलाई यति।